फेरि आज मात्र रोपाइँ हुनुपर्छ भन्ने सङ्केत होइन, यो धान दिवस पहिल्यैदेखि मनाउने भएको हुनाले यसलाई चाहिँ अलिकति एउटा सामान्य तरिकाले नभएर असामान्य। अनि यस्ता यस्ता साथीहरू पनि छन् हेर्नु होइन, धान दिवस मनाउने भन्दा बढी जिस्किने साथीहरू छन्। अब गाउँ खाली भइरहँदाखेरि त्यसलाई अलिकति व्यवस्थापन पनि गर्नुपर्छ। अब सहरहरू यत्र बारी खेतहरू सबै खाली छ नि त होइन, खेतहरू चाहिँ बाँझो हुनुहुन्न भन्ने एउटा सङ्केत पनि हामीले दिएको हो।
असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, हो हो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर, मनमा छैन थिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर।
रोपाइँमा उत्तर पाइनी रोपाइँमा दाजुसँग आजै हो भेट भएको, घुम्ती मेरा लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। उत्तर बहिनी रोपाइँमा आएको, उत्तर बहिनी रोपाइँमा आएको, दाजुसँग आजै हो भेट भएको, घुम्ती मेरा लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ठिक छ, तपाईँहरूको खेतमा आइयो रमाइलो भइरहेछ। यो पहिला पहिला असार 15 मनाउँदै गर्दा आज यहाँ कलाकार पत्रकार यहाँका सबैजना आउँदाखेरि कस्तो अनुभव भएको छ यहाँलाई बा?
एकदम रमाइलो लागिरहेको छ यो धान दिवस मनाउने 2060 सालमा होइन, यही गरम यही ठाउँमा हो।
है। धेरै धेरै
धान दिवस मनाउने सुरु भएको यही ठाउँमा, यही गरममा हो। त्यति बेला महेन्द्र ठाकुर कृषि मन्त्री हुनुभएको थियो।
त्यो बेला उहाँहरूलाई ल्याउनु भएको थियो।
यसपालिको भाइरल बद्री बगेली हो। जसले हिलो गेलो उही भाइरल। यसपालिको असार काण्ड बद्री बगेली हुने।
सानो मायालाई बाटैमा
माटोमा लडीबुडी गर्दा कतिको रमाइलो भइरहेछ?
रमाइलो भइहाल्छ। हामी माटो
चप्पल हातमा छ फेरि दाइ।
होइन, यो हराउँछ भनेर।
एउटा यो असारे गीत एउटा दाइ,
यहाँ केही गलत नियतका मान्छेहरू पनि आउँछन् नि फेरि।
दाइ असारे गीत एउटा सानो टुक्का लाइन।
असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, हो हो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर, मनमा छैन थिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर। सबैजना आफ्नो जग्गा बाँझो नराखौँ, सिँचाइ भएको ठाउँमा खेती गरौँ, रोपाइँ गरौँ। सबैलाई शुभकामना। सरकारको कृषिप्रतिको कमजोर धारणा छ कि त्यो धारणा, त्यो नीति, त्यो नियम र त्यो लक्ष्य चाहिँ फरक तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अहिले चाहिँ बाँझो रहेका हाम्रा चाहिँ गाउँघर वनपाखाहरू चाहिँ जति पनि बाँझो छन् ती सबै चाहिँ हरियाली हुन्थे, ती सबै चाहिँ बाँझो रहन्थेनन् भन्ने लाग्छ। त्यसैले सरकारले चाहिँ कृषिलाई फरक तरिकाले सोच्नको लागि आवश्यक छ। सरकारी निकायलाई पनि नराम्रो भन्न मिल्दैन, उहाँहरूले आफ्नो गमलामा आफ्नो मन्त्रालयमा रोप्नु भएकै छ होइन, त्यस कारण उहाँहरूलाई पनि नराम्रो नभनौँ। तर मात्रै एउटा कृषिको विषयमा चाहिँ अलिकति प्रष्ट धारणासहित अलिक कृषिलाई प्राथमिकतामा राखेर एउटा चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने कुराहरू र कृषकको चाहिँ समस्याहरूलाई समाधान गर्ने कुराहरू र खास गरी कृषकले उत्पादन गरेका कृषिजन्य वस्तुको चाहिँ उचित मूल्य व्यवस्थापनको लागि मात्रै पनि सरकारले चाहिँ पहलकदमी लियो भने अहिले चाहिँ बाँझो रहेका हाम्रा चाहिँ गाउँघर वनपाखाहरू चाहिँ जति पनि बाँझो छन् ती सबै चाहिँ हरियाली हुन्थे, ती सबै चाहिँ बाँझो रहन्थेनन् भन्ने लाग्छ। त्यसैले सरकारले चाहिँ कृषिलाई फरक तरिकाले सोच्नको लागि आवश्यक छ।
दाइ, एउटा राष्ट्रिय कलाकार अहिलेबाट हामी हेरिरहेको छौँ, एकदम रमाइलोसँग रोपाइँ गरिराख्नु भएको थियो। तर यसै रोपाइँ गरिराख्दा कुनै समय हामी निर्यात गर्थ्यौँ अन्न, अहिले हामी आयात गर्नुपर्ने अवस्था छ। त्यो लेख्दा चाहिँ अहिले तपाईँले नै देख्नु भोग्नुभयो यो अहिलेसम्म आइपुग्दा, यसलाई चाहिँ कसरी देख्नु भएको छ दाइ?
होइन, यस्तो मैले सुरुमै भने नि त, अब यो सरकारको कृषिप्रतिको कमजोर धारणा छ कि त्यो धारणा, त्यो नीति, त्यो नियम र त्यो लक्ष्य चाहिँ फरक तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यो माटोमा लडीबुडी गर्दा कतिको रमाइलो भइरहेछ दाइ?
रमाइलो भइहाल्छ। हामी माटो
चप्पल हातमा छ फेरि दाइ।
होइन, यो हराउँछ भनेर
एउटा यो असारे गीत एउटा दाइ,
यहाँ केही गलत नियतका मान्छेहरू पनि आउँछ नि फेरि।
दाइ असारे गीत एउटा सानो टुक्का
असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, हो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर, मनमा छैन थिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
सबैलाई अब यो खेती लगाउने बेला छ, सबैजना आफ्नो जग्गा बाँझो नराखौँ, सिँचाइ भएको ठाउँमा खेती गरौँ, रोपाइँ गरौँ। सबैलाई शुभकामना।
धन्यवाद।
फेरि आज मात्र रोपाइँ हुनुपर्छ भन्ने सङ्केत होइन, यो धान दिवस पहिल्यैदेखि मनाउने भएको हुनाले यसलाई चाहिँ अलिकति एउटा सामान्य तरिकाले नभएर असामान्य।
हामीलाई यहाँ बाले एउटा कुरा नि सम्झ,
अनि यस्ता यस्ता साथीहरू पनि छन् हेर्नु होइन, धान दिवस मनाउने भन्दा बढी जिस्किने साथीहरू छन्। अब गाउँ खाली भइरहँदाखेरि त्यसलाई अलिकति व्यवस्थापन पनि गर्नुपर्छ। अब सहरहरू यत्र बारी खेतहरू सबै खाली छ नि त होइन, खेतहरू चाहिँ बाँझो हुनुहुन्न भन्ने एउटा सङ्केत पनि हामीले दिएको हो। खास अब किसानहरू सबै विदेशीय भन्ने एउटा प्रचलन छ होइन, नखेलाम न एकछिन होइन, विदेशीय छन्, एक खालको समस्या छ। अब गाउँ पुरै खाली छ होइन, चामलको भात खान खोज्छौँ तर त्यसको महत्त्व के हो भन्ने बुझ्दैनौँ। यो नरोपिकन चाहिँ चामलको भात खानु भएन, खेत रोपाइँ गर्नुपर्छ भन्ने पनि एउटा सङ्केत हो। त्यो भएर अब यो हामीले चाहिँ अब यसलाई अलिकति महत्त्वको साथ पनि हेर्नुपर्छ जस्तो लाग्छ।
ए साथीहरू नलाइदेऊ नलाइदेऊ।
एउटा दाइ अनि प्राकृतिक रूपमा होला नि, हिलोदेखिबाट हामी मलसम्मै हुन्छौँ, एउटा मानवको हामीले अन्न उब्जाएर खानुपर्छ भन्ने सङ्केत पनि होला नि त।
हो, खास अब किसानहरू सबै विदेशीय भन्ने एउटा प्रचलन छ होइन, नखेलाम न एकछिन होइन, विदेशीय छन्, एक खालको समस्या छ। अब गाउँ पुरै खाली छ होइन, अब गाउँ खाली भइरहँदाखेरि त्यसलाई अलिकति व्यवस्थापन पनि गर्नुपर्छ। अब सहरहरू यत्र बारी खेतहरू सबै खाली छ नि त होइन, खेतहरू चाहिँ बाँझो हुनुहुन्न भन्ने एउटा सङ्केत पनि हामीले दिएको हो। र फेरि आज मात्र रोपाइँ हुनुपर्छ भन्ने सङ्केत होइन, यो धान दिवस पहिल्यैदेखि मनाउने भएको हुनाले यसलाई चाहिँ अलिकति एउटा सामान्य तरिकाले नभएर असामान्य यहाँ यस्तो
हामीलाई यहाँ बाले एउटा कुरा नि सम्झाइदिनु भयो, पहिलोचोटि धान दिवस पनि यही गहराबाट मनाउन सुरु गरिएको थियो भनेर।
अरे त्यही भन्ने सुन्यो हामीले पनि होइन। अनि यस्ता यस्ता साथीहरू पनि छन् हेर्नु होइन, धान दिवस मनाउने भन्दा बढी जिस्किने साथीहरू छन्। अब यो जस हामीले पनि त्यही भएर चाहिँ यहाँ पहिलोचोटि धान दिवस यहीँबाट मनाएको हो भन्ने सुनेपछि हामीले पनि त्यसको एउटा निरन्तरता हामी यहीँ आएर मनाउँ भनेर सञ्चारकर्मीहरूमा
यो कलाकार सञ्चारकर्मी चाहिँ यो अब कृषिमा अगाडि बढेको देखियो, अरूलाई के भन्न चाहनुहुन्छ?
हजुर सबैजना यसरी नै कृषिमा अगाडि बढौँ, आज एक दिनलाई होइन सधैँका लागि यसरी नै खेत रोपाइँ गरौँ। धान दिवसलाई मात्र होइन, अझ किसानीहरूको एउटा चाहिँ अलिकति विशेष भनिन्छ अलि धान होइन। अब हामी चाहिँ चामलको भात खान खोज्छौँ तर त्यसको महत्त्व के हो भन्ने बुझ्दैनौँ। यो नरोपिकन चाहिँ चामलको भात खानु भएन, खेत रोपाइँ गर्नुपर्छ भन्ने पनि एउटा सङ्केत हो।
जसरी बद्री बङ्गेनी दाइ जस्तो रमाइलो गरिरहनु भएको थियो, तपाईँ छुट्नु भयो क्या हो त्यहाँ?
त्यो रमाइलो गर्न चाहेको पनि हो, बद्री दाईहरू जस्तै त्योभन्दा अगाडि म कलाकारहरू ल्याउँदै थिएँ, सबैजना हिलोमा चोप्लिसक्नु भएको रहेछ, बल्ल छिर्दैछु म।
ल दाइ इन्जोय गरेर मान्छे आज यता यो जग्गामा रोपाइँ गर्न आउनु भएको छ, कस्तो लागिरहेछ बा?
हस्, धन्यवाद।
राम्रो लागिरहेछ। हाम्रो किसानहरूको अब वर्ष दिनको धान दिवस मनाइरहेछ होइन, राम्रो लागिरहेछ।
यो सधैँ गर्दै जस्तो लाग्दैन बालाई?
होइन, सधैँ त कहाँ असार 15 गते रोप्ने हो नि धान त। धान दिवस मनाउने असार 15 गते।
अनि यहाँ जो अहिले कलाकारहरू आउनु भएको छ, उहाँ सङ्गीतकर्मी, उहाँ पत्रकारहरू आउनु भएको छ, चिन्नु भएको
हजुर हजुर हजुर, राम्रो छ।
भएको छ बा?
चिनेको छैन मैले, कहाँ चिन्नु?
है,
ऊ कृष्ण कणेल जिल्लाले मात्रै चिनेको छु, त्यही भए आउने राम्रो कार्यक्रम गर्नुभयो भन्ने के भन्ने अरू।
कृष्ण कणेलजीलाई के भन्नुहुन्छ त?
होइन, ठिक छ। तपाईँहरूको खेतमा आइयो रमाइलो भइरहेछ।
ठिकै छ,
यो पहिला पहिला असार 15 मनाउँदै गर्दा आज यहाँ कलाकार पत्रकार यहाँका सबैजना आउँदाखेरि कस्तो अनुभव भएको छ यहाँलाई बा?
एकदम रमाइलो लागिरहेको छ।
है?
यो धान दिवस मनाउने 2060 सालमा होइन, यही गौरव यही ठाउँमा हो।
अह अह भयो भयो, धेरै धेरै।
धान दिवस मनाउने सुरु भएको यही ठाउँमा, यही गौरवमा हो। त्यति बेला महेन्द्र ठाकुर कृषि मन्त्री हुनुभएको थियो, उहाँ त्यही कार्यक्रम गरे त्यही अलि यता हो।
ए त्यो बेला उहाँहरूलाई ल्याउनु भएको थियो
धान रोपे त्यही यही गौरवमा हो होइन। महेन्द्र ठाकुरजीले धान रोपे पहिला धान दिवस मनाउने 60 सालले सुरु भएको यही ठाउँ, यही गौरवबाट हो, यही गौरवबाट।
यही गौरवबाट। आज यही गौरवमा हामीले मनायौँ होइन।
हजुर,
तपाईँ त यहाँ पहिला, अहिले त घरै घर भरिएको छ होइन, पहिलाको जस्तो अवस्था पनि छैन। अब यहाँ पहिला बागमती कल कल बग्दै गर्दादेखि तपाईँहरू त यहाँ स्थानीय रूपमा मनाउँदै आउनु भएको छ। हिजो र आजमा अन्तर के छ रोपाइँ?
होइन बागमती त त्यत्तिकै साबिकै बगिरहेको छ होइन।
होइन, फोहोर गरिदिए अहिले घरहरू बढेर।
पहिले चाहिँ राम्रो कञ्चन पानी हामी त्यही खोलाको पानी खान्थ्यौँ, अहिले नाली बगाइदियो बागमती, त्यति हो फरक।
त्यति हो है। पहिला र अहिलेमा केही अन्तरहरू त होला नि त।
बागमती त्यति नै बगिरहेछ। अब बागमती फोहोर पानी खानु पाएन, हामी घरबाट धारबाट पानी ल्याएर खानु पऱ्यो, काम गर्दाखेरि न त्यो पानीको बागमती पानी उमाएर खान्थ्यौँ।
अह खाइन्थ्यो, उबाएर पानी खाइन्थ्यो बागमतीको होइन, त्यो अवस्था रहेन अहिले है।
हजुर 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 हजुर, होइन
अब यहाँले भन्नुभयो हिजो र आज त धेरै अन्तर छ होइन।
छ।
पहिला एकदम जमिन जताततै खेत रोपाइँ गर्ने समय थियो भने अहिले घरै घरहरू बनेका छन् प्राय।
अहिले यो घरमा कति धान रोप्यो, कति आलु रोप्थ्यौँ हामी होइन। अहिले आएर प्लटिङ गरेर घर बनाइदियो होइन। के भन्ने हामीले, हाम्रो जग्गा होइन, बेच्ने बेच्यो, किन्ने किन्यो।
अब यो त एउटा विकासको रूपै भन्नु पर्यो होइन, किनभने अलिकति विकास हुनको लागि घरदेखि लिएर अब सहर हुनको लागि जब जब घरहरू बढ्छ, बस्तीहरू बढ्छ, त्यसपछि विकासका रूपहरू प्रारम्भ हुने हो, एउटा सहर विकसित हुने हो होइन।
हजुर हजुर,
हिजो यसलाई गाउँको रूपमा हेरिन्थ्यो भने आज अब सहर हुँदै गयो नि त।
सहर त भयो नि, अब घर बनाएपछि सहर भइहाल्छ नि होइन।
अह ओहो हो।
खेत धान रोप्ने खेत हुन्थ्यो, घर बनाएको थियो घरले।
अब अलिकति तपाईँलाई आज पहिला पहिला हलगोरी नारेर तपाईँले चाहिँ रोपाइँ गर्नुहुन्थ्यो होला होइन।
पहिले पहिले रोपाइँ गर्ने हल गोरु जोतेर रोपाइँ गर्ने त हो नि पहिला।
अब अहिले त गोरुको सट्टामा हामी ट्र्याक्टर प्रयोग गरिरहेका छौँ, के भन्नुहुन्छ तपाईँ?
हजुर, ठिकै छ, जे जसो जसो चल्न आयो उस्तो उस्तो, जसो जसो बाहुन बाजे उस्तो उस्तो स्वाहा होइन।
भनेपछि समयअनुसार अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा यहाँलाई लाग्यो।
हजुर हजुर, त्यति बेला गोरु जोत्थ्यो, हलो जुवा बोक्थ्यो होइन।
ल,
अब अहिले अब ट्यारो ल्यायो, ट्याटो घाटो जोत्यो, झन् राम्रो अहिले त।
भनेपछि पहिलाभन्दा सहज भएको छ।
हजुर, पहिले पहिले यसो झार मर्ने थिएन नि त्यहाँ गोरु जोत्दाखेरि, अहिले झार पनि सबै पेलिदिन्छ, आनन्द छ।
आनन्द छ होइन।
हजुर हजुर हजुर, रोपाइँलाई सुख छ।
भनेपछि पहिलाको भन्दा अहिले सुख भएको छ होइन खेत रोपाइँ गर्नलाई।